नमस्कार। दिउँसो 3 बजेको असल साथी रेडियोद्वारा प्रसारण हुने असल खबरमा म विष्णुको स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। आज रामनवमी पर्व मनाइँदैछ। चैत शुक्ल नवमीका दिन देशभर रामको पूजा आराधना गरी रामनवमी मनाइँदैछ। आज रामचन्द्रको मन्दिरमा पूजापाठ गरिनेछ। यस वर्ष पनि कोरोना भाइरसको संक्रमणबाट बच्न स्वास्थ्य मापदण्ड जारी गरिएकोले भक्तजनले राम मन्दिरमा भौतिक दूरी कायम गरी पूजा आराधना एवं दर्शन गर्नेछन्। जनकपुरमा रहेको रामजानकी मन्दिरमा भेला भर्न नेपाल तथा भारतका भक्तजनको घुइँचो लाग्छ। त्रेतायुगमा अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीको पुत्रका रूपमा विष्णुको अवतार लिएर रामको जन्म भएको विश्वास गरिन्छ। त्यही स्मृतिमा पवित्र नदी, ताल तथा कुण्डहरूमा स्नानका साथ व्रत बसी रामगीता पाठ, आध्यात्मिक वाल्मीकि, तुलसीकृत र भानुभक्तीय रामायण वाचन, रामको पूजा आराधना गर्ने परम्परा छ। भूकम्पले भत्किएको धरहरा अन्तिम चरणको लागि राखिएका बाँसहरू, टेकाहरू हटाउने र रङरोगन गर्ने काम भइरहेको छ। निर्माणको क्रममा राखिएका र छेपिएका भागहरू हटाउँदै रङरोगनको काम भइरहेको धरहराको माथितिर झन्डै आधा भाग खुलिसकेको छ। अहिले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट धरहराको माथिल्लो भाग मजाले देख्न सकिन्छ। 2072 वैशाख 12 गते आएको विनाशकारी भूकम्पले क्षतिग्रस्त भएको धरहराको छोपिरहेको ढुटोसँगै नयाँ धरहरा बनिरहेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 11 गते धरहरा उद्घाटन गर्ने कार्यक्रम तय भएको जोडतोडका साथ काम भइरहेको छ। नेपाल पुनर्निर्माण प्राधिकरणका अनुसार धरहरामा अहिले टावरको काम सकिन लागेको छ। नयाँ बन्ने धरहरा 22 तलाको हुनेछ। 20औं तलामा उक्लिएर अवलोकन गर्न सकिने व्यवस्था मिलाएको छ। नयाँ धरहरामा दुईवटा लिफ्ट र एउटा परम्परागत भर्याङ रहनेछ। 52 रोपनी क्षेत्रफलमा बन्दै गरेको धरहरा बाहिरबाट हेर्दा 11 तलाको हुने भए पनि भित्र भने 22 तलाको र उचाइ 72 फिट र 48 फिटको बेस रहनेछ। सभामुख अग्नि सापकोटा विरुद्ध सर्वोच्च अदालतमा परेको विचाराधीन कर्तव्य ज्यानको मुद्दाको सुनवाई आज हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासमा मुद्दाको सुनवाईका लागि पेक्सी तोकिएको छ। इजलासमा प्रधान न्यायाधीश जबरासहित प्रधान न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा रहेका छन्। सशस्त्र द्वन्द्वको बेला काभ्रे अर्जुन लामाको 2062 वैशाख 16 गते तत्कालीन माओवादीले अपहरण गरी हत्या गरेको अवस्थामा 2 महिनापछि शव फेला परेको थियो। अर्जुनकी श्रीमती पूर्णमायाले 2069 मक्सिर 7 गते कर्तव्य ज्यान मुद्दा अघि बढाउन माग गर्दै सर्वोच्चमा रिट निवेदन दायर गर्नुभएको थियो। सुरुमा प्रहरीले जाहेरी लिन नमाने पनि पूर्णमायाले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। अदालतको आदेशपछि काभ्रे प्रहरीले 2065 साउन 27 गते सापकोटा लगायत अरू 6 जना माओवादी विरुद्ध कर्तव्य ज्यान मुद्दाको उजुरी दर्ता भएको थियो। यो मुद्दामा पटक पटक पेक्सी चढे पनि हेर्न नभ्याउने भन्दै स्थगित हुँदै आएको थियो। बाँकेको नेपालगञ्जमा आज मध्यरातदेखि लकडाउन हुने भएको छ। नेपालगञ्ज उपमहानगर क्षेत्रभरका लागि लकडाउन लगाउने निर्णय भएको बाँके प्रमुख जिल्ला अधिकारी शिवराम गेलवालले जानकारी दिनुभयो। उहाँका अनुसार नेपालगञ्जमा आज मध्यरातिदेखि 15 गतेसम्म लकडाउन हुने भएको हो। लकडाउनको समयमा अत्यावश्यक गाडी बाहेक बैंक तथा वित्तीय संस्थासहित सबै प्रकारको सेवा सञ्चालन रोक लगाइएको जिल्ला प्रशासन कार्यालय बाँकेले सूचना निकालेर जारी गरेको छ। आज बिहानसम्म सक्रिय संक्रमित 735 जना पुगेका र अस्पतालहरू बिरामीले भरिएको अवस्थालाई ध्यान दिएर लकडाउन गर्न लागि सूचनामा उल्लेख गरिएको छ। लकडाउन भए पनि स्वास्थ्य सुरक्षा, विद्युत सञ्चार, खानेपानी, फोहोर मैला, ग्यास, पेट्रोलियम पदार्थ, एटिएम लगायत क्षेत्र भने बन्द नहुने जनाएको छ। लकडाउन उल्लङ्घन गर्नेहरूलाई संक्रामक रोग ऐन 2020 को अनुसार कारवाही गरिने पनि प्रमुख जिल्ला अधिकारी गेलवालले बताउनु भएको छ। कोरोना भाइरसको संक्रमण फैलिएपछि काठमाडौँ उपत्यकामा कडाई गर्न थालिएको छ। स्थानीय प्रशासन मार्फत स्वास्थ्य सुरक्षा मापदण्ड पालना विशेष निगरानी थालिएको छ। विशेष गरी गाडी सञ्चालनमा थप कडाइका साथै प्रयोग गरेको मास्क लगायत सामग्रीको विसर्जनमा ध्यान दिन आग्रह गरेको छ। अब विसर्जन गर्नुपर्ने मास्क बन्द डस्टबिन वा प्लास्टिक झोलामा बन्द गरी 5 दिनसम्म सुरक्षित राख्नुपर्नेछ।
त्यसपछि मात्रै विसर्जन गर्नुपर्नेछ। अटेर गरेमा कारबाही हुने तथा घर तथा सार्वजनिक ठाउँमा जथाभावी नथुक्न र प्रयोग गरेको मास्क जथाभावी नफ्याँक्न भनिएको छ। सरकारले दिएको आदेश नमान्नेलाई संक्रामक रोग ऐन 2020 अनुसार कारबाही गरिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिनुभयो। सरकारी आदेश अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकामा संक्रमण रोग मानवीय गतिविधि नियन्त्रण गर्न थालेको हो। नयाँ भेरिएन्टसहित कोरोना महामारीको संक्रमण बढ्दै गएपछि यसको रोकथाम र नियन्त्रणका लागि निगरानी थालिएको उहाँले बताउनुभयो। यस्तै जिल्ला प्रशासन कार्यालय काठमाडौँले गाडी चलाउँदा मास्क र सहचालकलाई मास्क र भाइजर अनिवार्य रूपमा लगाउन निर्देशन दिएको छ। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 का 2,95,041 नयाँ संक्रमित थपिएका छन्। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार उक्त अवधिमा 2023 जना कोरोना संक्रमणको कारण मृत्यु भएको छ। त्यस्तै भारतमा सक्रिय संक्रमितको संख्या पनि 21.5 लाख नाघेको छ। यससँगै भारतमा कोरोनाको समरङ संक्रमितको संख्या 1 करोड 56 लाख नाघेको छ। त्यस्तै कोरोनाबाट मृत्यु हुनेको संख्या पनि 1,82,000 नाघेको छ। उत्तर प्रदेशमा 29,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन् भने दिल्लीमा 28,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका हुन्। कर्नाटकमा पनि 29,000 भन्दा बढी नयाँ संक्रमित थपिएका छन् भने केरलामा नयाँ संक्रमितको संख्या 19,000 भन्दा धेरै छन्। भारतमा कोरोना संक्रमण बढेसँगै दिल्लीमा सोमबारदेखि एक साताका लागि लकडाउनको घोषणा गरिएको छ भने उत्तर प्रदेशले पनि साताको 2 दिन लकडाउनको घोषणा गरेको छ। यस्तै अन्य राज्यले पनि संक्रमण नियन्त्रणको लागि भन्दै सामाजिक गतिविधिमा कडाई गरेका छन्, तर संक्रमण भने नियन्त्रणमा आएको छैन। भारतमा अहिलेसम्म 13 करोड 1 लाख भन्दा धेरै डोज कोरोना खोप दिएको छ। लोकसेवा आयोगले सञ्चालन गरेको प्रहरी जवान पदको लिखित परीक्षामा नागरिकता र प्रवेशपत्रको फोटो नै परिवर्तन गरी 20 जना नक्कली परीक्षार्थी सहभागी भएको खुलेको छ। गत फागुन 22 गते कञ्चनपुर, महेन्द्रनगर र दिपालबाट लिएको परीक्षामा नक्कली परीक्षार्थी सहभागी भएको खुलेको हो। उनीहरूलाई लोकसेवा आयोगले लिने सबै प्रकारका परीक्षामा 5 वर्षसम्म सहभागी हुन नपाउने गरी निलम्बन गरिएको छ। साथै उनीहरूलाई प्रचलित कानुन बमोजिम अनुसन्धान गरी आवश्यक कारबाही अगाडि बढाउन नेपाल प्रहरीको सम्बन्धित कार्यालयलाई लेखी पठाउने निर्णय पनि लोकसेवा आयोगले गरेको छ। यसको विस्तृत वितरण लोकसेवा आयोगले सूचना सार्वजनिक गरी दिएको छ। महेन्द्रनगर स्थित सिद्धनाथ विज्ञान क्याम्पस परीक्षा केन्द्रमा 8 जना तथा शान्तिनिकेतन मावि र अमित कलेजमा 3-3 जना नक्कली परीक्षार्थी फेला परेका छन्। अन्य परीक्षार्थी बालाकृति मावि, जानकी कन्या मावि र दिपालमा फेला परेका हुन्। महेन्द्रनगरको लिटिल बुद्ध एकाडेमी केन्द्रबाट परीक्षा दिएका एकजनाले भने परीक्षामा मात्र रद्द गरिएको छ। उत्तर पुस्तिकामा आफ्नो विवरण लेखी हाजिर समेत गरेर प्रश्नपत्र पाउन अगवै परीक्षा केन्द्रबाट भागेको दिपेश बहादुर एकाडेमिक परीक्षा रद्द गरिएको लोकसेवा आयोगले जनाएको छ। हाल चलन चल्तीमा रहेको चौथो संस्करणको कतारको मुद्रा नचल्ने भएको छ। कतार सरकारलाई जुलाई 1 तारिक अर्थात् असार 17 गतेदेखि चौथो संस्करणका बैंक नोटहरू चलन चल्तीबाट हटाउने निर्णय गरेको हो। त्यसैले कतारी रियल यथाशीघ्र सटाई गर्न नेपाल राष्ट्र बैंकले नेपालीहरूलाई आग्रह गरेको छ। राष्ट्र बैंकले त्यस्तो नोट भए आगामी 27 गतेसम्म सटी गरिदिने बताएको छ। 27 गतेपछि भने सटाई गर्न बाध्य नहुने राष्ट्र बैंकले बताएको छ। राष्ट्र बैंकले बैंकिङ विभाग बैंकिङ कारोबार गर्ने राष्ट्र बैंकका प्रदेश स्थित कार्यालय विदेशी विनिमयको कारोबार गर्न इजाजत पत्र बैंक तथा वित्तीय संस्थाका इजाजत प्राप्त मनी चेन्जरहरूबाट कतारी रियल सटाई गर्न सकिने केन्द्रीय बैंकले जनाएको छ। यसअघि भारतले पूर्व जानकारी नै नदिई नोटबन्दी गर्दा ठूलो परिमाणको भारतीय रुपियाँ नेपालीलाई साट्न पाएका थिएनन्। गुल्मीमा कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै तपाईको मास्क खै अभियान सुरु गरिएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीले जिल्ला सदरमुकाम तमघास बजारमा तपाईको मास्क खै अभियान सुरु गरेको हो। कोभिड-19को जोखिम बढेको भन्दै गुल्मीमा प्रशासनको अगुवाईमा जिल्लास्थित राजनीतिक दलका प्रमुख, सुरक्षा निकाय, विभिन्न कार्यालय सरकारवालाहरूको अगुवाईमा सचेतनामूलक प्लेकार्ड सहितको बजार परिक्रम गरिएको छ। कोरोना भाइरसबाट सुरक्षित रहन आम नागरिकलाई आग्रह गर्दै मास्क नलगाई यात्रा गर्ने सर्वसाधारणलाई सचेत गराउनका लागि तपाईको मास्क खै अभियान सुरु गरिएको हो।
बजार क्षेत्रमा सर्वसाधारण र सवारी चालकलाई मास्क वितरण गर्दै अभियान चलाएको गुल्मी प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले बताइन्। मास्क प्रयोग नगरी हिँड्ने सर्वसाधारणलाई मास्क लगाउन, भौतिक दूरी कायम गर्न, साबुन पानीले हात धुन सचेतमूलक कार्यक्रम गरिएको शर्माले बताइन्। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै मास्क नलगाई सडकमा मात्र गरिएको भेटिएमा प्रहरीले कारबाही समेत गर्ने प्रमुख जिल्ला अधिकारी शर्माको भनाइ छ। भारतमा कोरोना संक्रमणको दर बढेसँगै गुल्मीमा सतर्कता अपनाउन थालिएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीले भिडभाड, जुलुस तथा र्याली गर्न रोक लगाएको छ। जिल्लामा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बसेको बैठकले संक्रमण बढ्न नदिन स्वास्थ्य मापदण्ड पालना गर्न सूचना जारी गरेको प्रमुख जिल्ला अधिकारी शर्माले बताइन्। मास्क अनिवार्य रूपमा लगाउनु, भौतिक दूरी कायम गर्न तथा साबुन पानीले हात धुने कार्य गर्न पनि प्रशासनले सर्वसाधारणलाई आग्रह गरेको छ। होटल, रेस्टुरेन्ट तथा मदिरा बिक्री वितरण गर्ने पसल व्यवसाय राति 8 बजेपछि बन्द गर्ने निर्णय गरेको छ। सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाउने पनि निर्णय गरेको प्रमुख जिल्ला अधिकारी शर्माले जानकारी दिइन्। बागलुङमा कोरोना भाइरसको दर बढ्दै गएपछि उच्च सतर्कता अपनाउन थालिएको छ। प्रमुख जिल्ला अधिकारीका अध्यक्षतामा मंगलबार बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिको बैठकले कोरोना जोखिमलाई ध्यानमा राखी भिडभाड कम गर्न र कोरोना नियन्त्रणका लागि मठ मन्दिर प्रवेशमा वैशाख महिनासम्म रोक लगाएको छ। आन्तरिक पर्यटन भिड हुने कालिका मन्दिर, पञ्चकोट, राम मन्दिर लगायत स्थानमा वैशाख मसान्तसम्म प्रवेशमा रोक लगाएको प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले जानकारी दिनुभयो। यस्तै बैठकले party palace, dance bar, cinema hall, आमसभा, जिम हल लगायत भिडभाड हुने स्थानमा समेत वैशाख मसान्तसम्म पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी कार्कीले जानकारी दिनुभयो। मास्क बिना कार्यालय र पसलमा प्रवेश गर्न रोक लगाउने र होटल तथा रेस्टुरेन्ट बिहान 8 देखि बेलुका 8 बजेसम्म सञ्चालन गर्ने निर्णय समेत गरेको छ। यस्तै प्रशासनले बलेवामा कोरोना जोखिम बढेको जनाउँदै वडा नम्बर 12, 13, 14मा वैशाख 17 गतेसम्म निषेधाज्ञा जारी गर्ने समेत निर्णय गरेको छ। बागलुङ 14 को जनधान माध्यमिक विद्यालयका 19 विद्यार्थी र 2 शिक्षक सहित सोही वडाका अन्य 18 जनामा कोरोना संक्रमण पुष्टि भएपछि सतर्कता अपनाउन थालिएको हो। अब मौसम सम्बन्धी जानकारी। देशका धेरैजसो ठाउँमा तुवालो सुरु भएको छ। भारतबाट धुवाँ र तुवालो आइरहेकोले तराईका सबैजसो क्षेत्र र काठमाडौँ सहित पहाडी जिल्लामा पनि अहिले भिजिबिलिटी कम रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी क्षेत्रबाट सुरु भएको तुवालो पूर्वतर्फ सर्ने क्रममा रहेको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। पश्चिमी वायुको प्रभाव र अरब सागरबाट जलवायुयुक्त हावा नेपाल प्रवेश गरेको पश्चिमी क्षेत्रमा मेघगर्जना र चट्याङसहित पानी पर्ने उहाँले बताउनुभयो। दिउँसो पनि यी क्षेत्रहरूमा मेघगर्जना, चट्याङ र हावाहुरीसहित पानी पर्ने सम्भावना रहेकोले सतर्कता अपनाउन मौसमविदको आग्रह छ। अब खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा दिल्ली क्यापिटल्सले तेस्रो जित दर्ता गरेको छ। चेन्नईमा भएको खेलमा दिल्ली क्यापिटल्सले मुम्बई इन्डियनलाई 6 विकेटले पराजित गरेको हो। मुम्बई इन्डियन्सले दिएको 13 रनको लक्ष्य दिल्ली क्यापिटल्सले 4 विकेट गुमाएर पुरा गरेको हो। मुम्बई इन्डियन्सले पुरै ओभरको खेलमा 9 विकेट गुमाएर 137 रन बनाएको दिल्ली क्यापिटल्सले 138 रनको लक्ष्य पाएको थियो। जवाफी ब्याटिङ गरेको दिल्ली क्यापिटल्सले 4 विकेटको खेल सकिँदा नै लक्ष्य भेटिएपछि 6 विकेटले विजय भएको हो। दिल्लीलाई जित्नका लागि सबैभन्दा धेरै शिखर धवनले 45 र स्टेभन स्मिथले 33 रन जोडेका थिए। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी चौथो स्थानमा पुग्न सफल भएको छ। गैराती भएको खेलमा ब्राइटनसँग गोलरहित बराबरी खेलसँग ड्र मार्फत चेल्सी शीर्ष 4 स्थानमा पर्न सफल भएको हो। खेलको अतिरिक्त समयमा दुवै समूहबाट गोल हुन नसकेपछि ड्र मार्फत खेलको छिनोफानो गरिएको हो। लिगमा म्यान्चेस्टर सिटी 74 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। यस्तै म्यान्चेस्टर युनाइटेड 66 अङ्कसहित दोस्रो स्थानमा र लेसेस्टर सिटी 56 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। चौथो स्थानमा पुगेको चेल्सीको 55 अङ्क रहेको छ। यस्तै इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज चेल्सी र ब्राइटन खेल्दैछन्। खेल राति 12:45 बजे सुरु हुनेछ। ब्राइटनसँग विजय भएमा पाँचौं स्थानमा रहेको चेल्सी तेस्रो स्थानमा पुग्नेछ। ब्राइटन विजय भएर 16 अङ्क स्थानबाट सुधार गर्दै 15औं स्थानमा पुग्नेछ।
यिनै खेल प्रसङ्गसँगै दिउँसो 3 बजेको असल खबर यहीँ सकिन्छ। राति 9 बजे पुनः असल खबर लिएर उपस्थित हुनेछौँ। अहिले भने बिदा लिन्छौँ। तपाईँको बाँकी पल शुभ रहोस्। असल साथी रेडियो तथा असल साथी मिडिया हेर्दै र सुन्दै गर्नुहोस्। हस्त नमस्कार।
नववर्ष 2078 सालको पावन अवसरमा हामी हाम्रा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी तथा आमा बुवाहरूमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्य, दीर्घायुको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै नववर्षको नौलो बिहानीले हरेक नेपाली जनहरूमा उत्साह, उमङ्ग, खुसियाली तथा हरेक पाइला पाइलामा सफलताले चुम्न सकोस्। प्रोपाइटर शङ्कर प्रसाद अधिकारी, गण्डकी हिउँपाइप उद्योग प्राली, पोखरा औद्योगिक क्षेत्र। फोन 061528332, मोबाइल 9856038332। गण्डकी प्रदेशमै पहिलो पटक अत्याधुनिक स्वचालित machine vertically castrated with cap अब गण्डकी हिउँपाइप उद्योग प्रालीमा।